Welcome to the part 2 of our series where we are going to analyze all the answer sheet of class 12 and 11 student. And हामीले रिसेन्टली कम्प्युटर सब्जेक्टको क्लास 12 को टपर्सको आन्सर सिट चेक गरेको थियौँ र त्यसलाई एनालाइज गरेको थियौँ कि उसले कसरी आन्सर लेख्छ भनेर। एन्ड यो भिडियोमा यो हाम्रो पार्ट 2 हो, जसमा हामीले के गर्दैछौँ त हामीले इङ्ग्लिस सब्जेक्टको क्लास 12 मा स्टुडेन्टहरूले कसरी आन्सरहरू लेख्दो रहेछ, जसले गर्दाखेरि उनीहरूको 60, ए 60 भन्छु, 65 एबभ मार्क्स आउँछ। ओके, सो आज चाहिँ हामीले उसले के के कुराहरूमा ध्यान दिँदो रहेछ र कसरी लेख्दो रहेछ जसले उसको राम्रो नम्बर आउँछ, सो त्यो सबै कुराहरू डिटेलमा एनालाइज गर्नेछौँ। सो भिडियोमा अघि बढौँ है त। Okay, so here is our answer sheet है त, जसमा उसले कति स्कोर गरेछ त 69 out of 75 score गरेछ है त। सो यो चाहिँ क्लास 12 को लिभरपुलको। ओके, सो हामी चाहिँ अब लेट्स आन्सरहरू चेक गरौँ है त, आन्सरहरू चाहिँ उसले कसरी लेखेको रहेछ। र हाम्रो क्वेसन पेपर नि हाम्रो यहाँ नै छ। ओके, सो हाम्रो चाहिँ फर्स्टमा अभियस कुरा होइन, फर्स्टमा प्यासेज नै आउँछ 15 मार्क्सको। सो फर्स्टमा चाहिँ हाम्रो के छ त्यहाँ आन्सर the following question छ। सो उसको आन्सरहरू हेरौँ है त। ओके, उसको यहाँ आन्सरहरू छ होइन, तिमीहरूले आन्सरहरू हेर्न सक्छौ। 1 2 3 1 2 3 4 5। ओके, 5वटा आन्सर भइसकेछ, उसले राम्रो लेखेछ होइन आन्सरहरू, जसले गर्दाखेरि उसको के आएको छ त टक्क 1 आउट अफ 1 सबैमा आएको छ। एन्ड ओभरअल उसको 5मा 5 आयो है त यसमा चाहिँ। एन्ड तिमीहरूले नि प्यासेज लेख्दा के गर्ने त आन्सरहरू जे क्वेसनमा जति सोधेको छ त्यति मात्र लेख्ने हो कि धेरै मिलाएर आफूले धेरै कुराहरू एक्स्ट्रा लेख्न नखोज्ने है त, त्यो लेख्यो भने राम्रो मार्क्स आउँदैन। एन्ड अब जाउँ हामी क्वेसन नम्बर 2मा। हो कि क्वेसन नम्बर 2मा हामीलाई के भनेछ, Please write the word from the text above corresponding to the meanings भनेछ कि यिनीहरूको चाहिँ मिनिङ चाहिँ हामीले यहाँ टेक्स्टबाट खोज भनेछ होइन। अनि सो उसले चाहिँ यहाँ टक्क उसले खोजे पनि छ होइन। एन्ड या हार्मफुल र पोइजनस भनेको toxics, persistent, continuing for long time। उसले पाँचको पाँचवटा मिलाएछ होइन, पाँचको पाँचवटा मिलाएछ र उसको 5 आउट अफ 5 आयो। ट्रु फल्समा पनि उसले सबै मिलाएछ होइन। एन्ड उसको यसमा पनि 5 आउट अफ 5 नै आएछ होइन। अब हामी कुरा गरौँ। ओके, अब हामी कुरा गर्छौँ 2 नम्बरमा। Okay, write short answers to any 5 questions below भनेछ होइन। सो या अभियस कुरा हो, यो चाहिँ 10 मार्क्सको आउँछ, 5वटा क्वेसन आउँछ। बट यहाँ चाहिँ अलि लाइक अरमा दिनुपर्ने थियो, अरमा नदिएर एक्ज्याक्टली 6वटा क्वेसन दिनुभएको रहेछ। सो तिमीहरूले योबाट कुनै पनि 5वटा गर्दा हुन्छ है त। सो अब मेनली चाहिँ स्टुडेन्टहरूको प्रब्लम यहीँ आउँछ है त, धेरैले योमा फुलमा फुल मार्क्स पाइरहेको हुन्न। सो उसको मार्क्स हेरौँ है त, उसले चाहिँ कसरी आन्सरहरू लेख्दो रहेछ। ओके, फर्स्ट चाहिँ उसले ग्रामर लेखेर रहेछ है त। सो हामी चाहिँ ग्रामर पोर्सनमा नै जाउँ न होइन। उसको ग्रामर हेर त, क्वेसन नम्बर 7मा ग्रामर आउँछ तिमीहरूको होइन। उसले चाहिँ के गरेछ, 10 आउट अफ 10 स्कोर गरेछ कि सबै कुराहरू सही लेखेछ। सो मेन कुरा चाहिँ तिमीहरूको इङ्ग्लिस सुधार्ने कसरी हो त, इङ्ग्लिसमा मार्क्स तिमीहरूको ग्रामरमा 15 मार्क्सको ग्रामर आउँछ होइन टोटल। सो तिमीहरूले यो के गर्ने त 15 आउट अफ 15 ल्याउनु पऱ्यो कि। उसले चाहिँ अब उसको ग्रामर एकदमै राम्रो रहेछ होइन। सो जसले गर्दाखेरि उसले के गरेछ त हेर त, 10 आउट अफ 10 यसमा पनि ल्याएछ, यसमा पनि 15 5 आउट अफ 5 अभियस कुरा हो, 15 ग्रामरमा मजाले ल्याएछ। ओके, सो ग्रामरमा ल्यायो भने तिमीहरूको राइटिङमा चाहिँ अलिअलि काटिन्छ, त्यो कुरो नै हो होइन। बट ग्रामरमा तिमीहरूले एक्ज्याक्ट लेख्यो भने एक्ज्याक्ट आन्सर आउँछ। ओके, सो अब उसको चाहिँ क्वेसन नम्बर 2को हेरौँ। ओके, क्वेसन नम्बर 2 यता छ, उसले चाहिँ के गरेछ त, ओके फर्स्ट आन्सर उसले लेखेछ what does the map look like and how do Evans and Hooker interpret it भनेछ होइन। सो उसले चाहिँ यसको आन्सर के लेखेछ हेरौँ है त। Evans and Hookers had a map which was like a treasure map when interpreted by them. Okay, उसले हेर त फर्स्ट लाइनमै क्वेसनको यो फर्स्ट क्वेसनले यो क्वेसनले जे सोधेको थियो भने तिमीहरूले त्यसको आन्सर चाहिँ उसले फर्स्ट लाइनमै लेखिदिएछ। ओके, सो तिमीहरूले नि यसरी फर्स्ट लाइनमै लेख्ने है त। Then तिमीहरूले अब then उसले the lines on the map were dotted somewhere place which they completely neglected. Their heart goes sharply to think that the map is of treasure when they heard three Chinese men talking about treasure भनेछ होइन। सो उसले हेर त, उसले जे कुरा क्वेसनले सोध्यो त्यो चाहिँ फर्स्ट लाइनमा लेखेछ, त्यसपछि बिल्डअप दिएछ। ओके, सो तिमीहरूले नि आन्सरहरू लेख्दा यही गर्ने है त, अगाडि क्वेसनले जे सोधेछ त्यो सिधै आन्सर लेखिदिने हो कि 1 लाइनमा 2 लाइनमा, then तिमीहरूले त्यो इन्सिडेन्टको बिल्डअप दिने हो है त। सो यस्तो गर्दा चाहिँ तिमीहरूको 2 आउट अफ 2 आउँछ है त। अनि अब उसको क्वेसन नम्बर बी पनि तिमीहरूले हेर्न सक्छौ, के भनेछ, Who are the old guards, why did they grow desperate भनेछ होइन। अब उसको आन्सर हेरौँ है त। उसको आन्सर के छ त, the old guards The old guards that the narrator is mentioning about are the people who are praising the male dominant society in the name of tradition, culture and many more, stopping women to be free, to be independent, and by creating a society where you women must follow guidance of men. Okay, हेर त उसले फर्स्टमै के गरिदियो, हु आर यहाँ who are old guards भनेर भनेको थियो होइन, उसले यसको आन्सर चाहिँ फर्स्टमै लेखिदियो कि सिधा क्लियर, केही नलेखेर अरू जे क्वेसनले सोध्यो त्यो आन्सर। त्यसपछि यो सेकेन्ड पार्टमा हामीलाई के भनेछ, ओल्ड गार्ड्सहरू चाहिँ किन डेस्परेट ग्रो, ए ओल्ड गार्डहरू चाहिँ किन डेस्परेटली ग्रो भएको छन् भनेछ होइन। सो उसले चाहिँ यहाँ लेखेको छ होइन, grow desperate as the narrator was moving in her life rapidly, doing everything that women were not allowed to do, and also she challenge the entire male dominating society by showing a glimpse where women are coming out to the world and take what was supposed to be with them. Okay, so तिमीहरूले हेर त उसको आन्सर कति मिठो छ कि, उसको आन्सरहरू हेर त एक्ज्याक्टली जे सोधेछ त्यो बाहेक उसको केही छ त छैन होइन। सो तिमीहरूले क्वेसनमा यो अब जस्तै क्वेसनले होइन, जस्तै तिमीहरूले यहाँ क्वेसनले जे सोध्यो होइन, तिमीहरूले सिधै त्यो आन्सर लेख्ने हो कि। त्यो गर्दा उसको हेर त 2 आउट अफ 2 नै आएको छ, यसमा पनि 2 आउट अफ 2 नै आएको छ। उसले एक्ज्याक्ट आन्सर दिएछ होइन, जे सोधेको छ। किनकि तिमीहरूको होइन टिचरहरूले चेक गर्ने भनेको फर्स्टमा पुरै यो प्याराग्राफहरू कसैले पनि चेक गर्दैन हो कि, तिमीहरूको चेक गर्ने भनेको फर्स्टको 2 टु 3 लाइन हो कि, तिमीहरूले कतिको आन्सरहरू होइन लाइक क्वेसन रिलेटेड लेखेछौ भनेर। एन्ड अब उसले चाहिँ डीको गरेछ होइन, सीको चाहिँ छोडिदिएछ। डीको हामीलाई के भनेछ हेर त, why do the grocer, the baker and the butcher send their bills to the Durand household भनेछ होइन। फेसिङ डेथबाट हो यो चाहिँ वान एक्ट प्ले। सो यसमा चाहिँ हाम्रो हेर त, यसमा उसले के लेखेछ, उसको चाहिँ एन्सर चाहिँ अलि यसमा चाहिँ अलि उसले चाहिँ लाइक मिले छैन होइन, उसको लेखेको कुरा चाहिँ ठिक छ तर उसले चाहिँ अलि तलतिर लेख्यो होइन यो आन्सरहरू चाहिँ। बट जो कि यो उसले चाहिँ फर्स्टमा लेख्दा अझै राम्रो हुन्थ्यो, स्टिल उसले चाहिँ आन्सर राम्रो लेखेको थियो होइन, एक्ज्याक्ट क्वेसन रिलेटेड नै थियो। बट उसले सुरुमा बिल्डअप दिएर लास्टमा आन्सर लेखेछ कि। बट यस्तो गर्दाखेरि चाहिँ तिमीहरूको मार्क्स फुलमा फुल नआउने चान्स बढी हुन्छ है, तर उसको चाहिँ आएको छ। लाइक टिचरले चाहिँ उसको आन्सर पुरा पढ्न सकेको हुन्छ, एउटा रिजन 2 आउट अफ 2 दिनको, नभए प्रायः दिन्न है त तिमीहरूले यस्तो बिल्डअप सुरुमै दिएर लास्टमा आन्सर लेख्यो भने। सो तिमीहरूले यो चाहिँ ध्यान दिने है त, जुन कुरा सोधेको त्यो चाहिँ फर्स्टमै लेखिदिने, then तिमीहरूले बिल्डअप दिने हो कि। अब उसले चाहिँ ईमा लेखेछ नि, ईमा के लेखेछ, आर यो लेखेछ नि, यो चाहिँ सबै हेर है त, म सबै एउटा एउटा भिडियो तिमीहरूलाई एउटा एउटा कुरा एक्सप्लेन गर्न लाग्यो भने भिडियो लङ बन्छ है त। सो तिमीहरूले बुझ्यो होला होइन। उसको हेर क्वेसन नम्बर सी होइन, उसले चाहिँ यसमा चाहिँ अलि धेरै आफूले थाहा नभएको कुरा अलि बिल्डअप टाइप दियो होला, त्यसैले उसको चाहिँ यसमा चाहिँ 1 मार्क्स मात्र आएको छ होइन, because उसले चाहिँ आन्सर लेखेको छ नि। सो तिमीहरूले राम्रो आन्सर लेखेनौ, जे मन लाग्यो त्यही लेख्यो भने राम्रो आन्सर आउँदैन है त। ओके, नेक्स्ट हाम्रो छ क्वेसन नम्बर 3 है त, write long answer of the following question भनेको छ होइन। यो पनि हाम्रो 10 मार्क्सको आउँछ, दुईवटा क्वेसन होइन। यसमा उसले चाहिँ के गरेछ त, क्वेसन नम्बर 3 फर्स्ट ए को गरेछ है त, discuss facing death as a modern tragedy भनेछ होइन। सो उसले चाहिँ आन्सर कसरी लेखेछ यहाँ हेर है त। फर्स्ट उसले के गर्यो, म पढेर सुनाउँदैन है त। फर्स्ट उसले बिल्डअप दिएछ होइन, फेसिङ डेथ भनेको कसले लेखेको होइन, अनि त्यसमा चाहिँ के के कुराहरू त्यो चाहिँ लाइक क्यारेक्टरहरू के के छ, अनि त्यो चाहिँ ओभरअल सर्टमा भनेछ कि यो चाहिँ के रिलेटेड हो स्टोरी भनेर होइन, बिल्डअप दिएछ। Then उसले के गरेछ, यसमा बिचमा चाहिँ मेन कन्टेन्टहरू लेखेछ होइन, अनि एन्डमा चाहिँ तिमीहरूलाई के गरेछ त उसले कन्क्लुजन लेखिदिएछ। हेर त यहाँसम्म भयो। अनि उसले चाहिँ यहाँ लास्टमा चाहिँ के गरेछ त, hence a heroic sacrifice of a father for his children shows how passionate a father can be for their children life and can do anything for them. Okay, तिमीहरूलाई पढ्न मन छ भने तिमीहरूले पढ्न सक्छौ है त, मैले मजाले देखाइरहेको छु, बट मैले तिमीहरूलाई सर्टमा बुझाइदिएँ है त। के हुन्छ भन्दाखेरि उसले चाहिँ फर्स्टमा बिल्डअप दियो कि त्यो लाइक फेसिङ डेथ चाहिँ के को बारेमा हो र कसले लेखेको हो र त्यसमा के छ, सर्टमा स्टोरी लेखिदियो। त्यसपछि उसले चाहिँ यसमा अलिक क्लियर एक्सप्लेनेसन दिएछ। एन्ड then चाहिँ उसले के गरेछ त यहाँ लास्टमा चाहिँ कन्क्लुजन गरिदिएछ कि उसले योबाट चाहिँ हामीले के कुराहरू सिक्यौँ भनेर होइन। एन्ड क्वेसन नम्बर बीमा हामीलाई के भनेछ, according to Russell the pursuit of knowledge may become harmful unless it is combined with wisdom, justify this statement भनेछ होइन। एन्ड यो चाहिँ नलेज एन्ड विजडमबाट थियो। सो ओके, यो चाहिँ भन्न के खोजेको भन्दाखेरि चाहिँ तिमीहरूले सिकेको कुराहरू चाहिँ क्वेसनले के भनेको छ, रसेलले के भनेको छ भन्दाखेरि तिमीहरूले जुन नलेज होइन सिक्छौ त्यो चाहिँ तिमीहरूको हार्मफुल हुन्छ जबसम्म तिमीहरू के गर्दैनौ त त्यो लाइक विजडमको युज गरेर त्यो नलेजलाई चाहिँ तिमीहरूले के गर्दैनौ, युजफुल वेमा युज गर्दैनौ भनेर भनेको छ होइन। अब उसले चाहिँ के गरेछ त यो त्यही सेन्टेन्स नै चाहिँ रिपिट गरिदिएछ होइन। अनि त्यसपछि के भन्छ, the given statement is taken from the essay Knowledge and Wisdom written by Russell. Okay, उसले चाहिँ हेर त यो कसले लेखेको अनि कताबाट दिएको त्यो लेखिदिएछ होइन। अनि the writer from this essay want to tell us the importance of wisdom in an individual's life and how it is superior than knowledge in each and very aspects of an individual life. Okay, यो हेर्न सक्छौ तिमीहरूले। उसले हेर त बिल्डअप दियो कि दिएन, तिमीहरूले यो पढेर मजाले बुझ्न सक्छौ कसरी आन्सर लेख्ने रहेछ भनेर। Then उसले त्यसपछि यहाँ बिचमा चाहिँ क्वेसनले भनेको कुराहरूलाई चाहिँ अझै इलाबोरेट गरिदिएको छ। Okay, according to the writer knowledge is only a theoretical things that we learn by study and making our brain in use, but wisdom is something that we need to learn, we need to earn भनेर बिल्डअप दिएछ। ओके, then उसले लास्टमा भनेको यो आफूले चाहिँ बिल्डअप दिएछ नि। Then यो लास्टमा चाहिँ उसले आफूले के कुराहरू यो स्टोरीबाट सिक्न सकिन्छ र के कुरा लाइक राइटरले हामीलाई चाहिँ भन्न खोजेको छ त्यो कुराहरू चाहिँ उसले सर्टमा एक्सप्लेन गरिदिएको छ। एन्ड अब आउँछ हाम्रो क्वेसन नम्बर, उसले चाहिँ 4 हालेछ होइन। क्वेसन नम्बर 4 चाहिँ हाम्रो 7 मार्क्सको लागि हो कि। क्वेसन नम्बर हाम्रो 5 ए नै 4 चाहिँ हाम्रो के हो, 7 मार्क्सको। And write a couple of paragraph on your plan for winter vacation भनेछ होइन। सो यसमा चाहिँ अब तिमीहरूले फ्री राइटिङ लेख्ने हो कि आफूलाई मुड चलेको वाइज। एन्ड उसले चाहिँ के गरेछ त जस्ट टपिक हालिदिएछ होइन, my plan for winter vacation. अनि then उसले चाहिँ यहाँ सुरुबाट कसरी स्टार्ट गर्यो, as soon as my second terminal examination are over my winter vacation will come. According to the rumours all over the college the vacation may last for 10 days, 10 to 15 days and I am really so much excited for this. Okay, उसले चाहिँ फर्स्टमा बिल्डअप दिएछ है त। तिमीहरूले एसे राइटिङ होस् फ्री राइटिङ होस् त्यसमा चाहिँ तिमीहरूले सुरुमा बिल्डअप दिने हो है त। आन्सरमा यो आन्सरहरूमा मात्र जस्ट तिमीहरूले डाइरेक्ट आन्सर लिने हो, यो यस्तो राइटिङहरूमा चाहिँ बिल्डअप दिने। Then उसले चाहिँ आफ्नो प्लानहरू गरेको छ होइन। After 3 or 4 days of vacation the sport week of our college will get started which include various sports like यो भनेको छैन। Although all the plans that I am making for the vacation may get cancelled if my parents allowed me to go to my home town Kailali भनेको छैन। सो उसले चाहिँ सिम्पली लेखेको छैन। एन्ड लास्टमा उसले के गर्यो, I hope I get to enjoy with vacation as much as I had planned for and I hope to enjoy my studies soon after the vacation. Even if I wouldn't go to my hometown, I'll try to enjoy the vacation at it fullest भनेको छैन। सो उसले चाहिँ हेर त लास्टमा राम्रो लेखिदिएछ होइन एन्डिङ पनि। सो उसले चाहिँ त्यो 7 मार्क्समा चाहिँ 6 आउट अफ 7 पाएछ है त। 1 मार्क्स चाहिँ कट गरेछ एन्ड फुल मार्क्स चाहिँ तिमीहरूले दिँदैनन् हो कि। सो क्वेसन नम्बर हाम्रो के छ त 5मा हेर त, 5मा हामीलाई write a job application for the post of primary science teacher and CV पनि इन्क्लुड गर भनेछ होइन। सो उसले चाहिँ यहाँ आएर टक्क उसले चाहिँ लेटर राइटिङ लेखिदिएछ होइन। फर्मेट चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो है त लेटरको। उसले टक्क यहाँ एड्रेस र डेट हालिदिएछ, त्यसपछि उसले डिनोट गरिदिएछ होइन, to the principal Liverpool English School Baneshwor Kathmandu भनेछ होइन। Subject job application for the post of primary level science teacher, dear sir. And language चाहिँ तिमीहरूको म्याटर गर्छ है, तिमीहरूले कसरी लेख्छौ है त। सो उसको हेरौँ है त। Recently I saw a job vacancy announcement for our school posted on Baneshwor daily newspaper. I am writing this application to apply for the post of primary level science teacher as your school was searching for. I am a well skilled and a proper coordinate for the post. I completed my SLC and you भनेर उसले चाहिँ यहाँ आफ्नो बारेमा भनेको छैन। सो उसले चाहिँ सुरुमै के गरेछ त राम्रो कुरा like straight to the point आएको छ कि। तिमीहरूको चाहिँ जब एप्लिकेसन यिनीहरूमा चाहिँ पर्सनल रिजनहरू दिने होइन, जस्ट स्ट्रेट टु the एप्लिकेसनमा आउनुपर्छ होइन, के को लागि लेख्दैछ भनेर। सो उसले चाहिँ त्यही गरेछ। Then उसले यसमा चाहिँ के गरेछ, I have all the qualification and skills that you mention searching for in the vacancy. Okay, उसले चाहिँ भ्याकेन्सीमा भएको सबै स्किलहरू मसँग छ भनेर पनि भनिसकेछ होइन। एन्ड then आउँछ उसको, ओके लास्टमा चाहिँ उसको यहाँ के छ, उसले यो सबै गर्यो। I have put my CV alongside with all my skills and qualification. I hope you have positive response toward it and I hope you weren't lose a big assets like me भनेछ होइन। सो उसले चाहिँ यहाँ त्यो उनीहरूको लेटरको चाहिँ रिप्लाईको लागि वेट गरेको छु भनेर डिनोट गरेको छ। Then उसले चाहिँ thank you लेखेछ होइन, आफ्नो नाम चाहिँ लेख्न बिर्सेछ। सो यहाँ चाहिँ ड्याट्स त्यसको आएको छ, थ्याङ्किङ you अनि आफ्नो नाम लेख्दा हुन्छ। Then उसले चाहिँ करिकुलम भिटे भनेको सिबी है त, भिटे भन्छन् कि भिटे भन्छ, भिटे अब भिटे नै भन्छन् है त करिकुलम। सो उसले चाहिँ इन्ट्रोडक्सन आफ्नो नेम सेम हालिदिएछ यसमा, यता फोटो राखिदिएछ। अनि स्किल्स, then उसले चाहिँ स्किल एन्ड क्वालिफिकेसन के के छ आफ्नो, अनि त्यसपछि एजुकेसन कता कताबाट गरेको त्यो कुराहरू छ, अनि वर्क एक्सपिरियन्स कता कता छ, अनि रेफरेन्सको लागि चाहिँ पर्सनको नेम लेख्नुपर्छ है त। उसले चाहिँ कलेजको नेम लेखिदिएरहेछ। द्याट्स उसको चाहिँ 1 मार्क्स कट भएको छ है त। 8 मार्क्समा चाहिँ उसले 7 मात्र पाएछ। सो सानो सानो गल्ती भएर रहेछ ऊबाट, सानो सानो मिस्टेकहरू कहिलेकाहीँ भइहाल्छ। ओके, then लास्टमा आउँछ उसको। अब हेर त, उसले चाहिँ यसमा चाहिँ नाइन स्कोर गरेछ है त, 9 स्कोर गरेछ, जो चाहिँ के हो त 10 मार्क्सको है त। सो उसले चाहिँ हेर त राइटिङमा चाहिँ राम्रो गरेछ कि जस्ट 1 1 1 3 मार्क्स मात्र यहाँबाट लुज गरेछ है त यो तिनवटा क्वेसनबाट। सो यसमा चाहिँ के भनेछ, terrorism is a heinous crime against humanity भनेछ। अनि गभर्मेन्टले चाहिँ यसमा क्वेसन के भनेछ भन्दाखेरि गभर्मेन्टले चाहिँ के गर्नुपर्छ पिपलहरूलाई चाहिँ, यो आफ्नो जनताहरूलाई चाहिँ त्यस्तो अट्याकहरूबाट बचाउनलाई भनेर छ। सो तिमीहरूले आफ्नो ओपिनियन लेख्ने हो यसमा चाहिँ होइन, फरकै परेन। So but in a like professional way कि। अनि उसले चाहिँ यहाँ सर्टमा टपिक हालिदिएछ है त, टपिक हाल्दा एकदम राम्रो मानिन्छ है त, यस्तो फ्री राइटिङमा टपिकहरू हालिदिने हो कि। अनि उसले टेरोरिजमलाई चाहिँ सर्टमा एक्सप्लेन गरेछ है त। टेरोरिजमलाई चाहिँ उसले सर्टमा एक्सप्लेन गरेछ, terrorism is the word which carries its meaning in itself भनेछ होइन। अनि terror means the condition of fear, violence and the state of something being against the betterment of humanity. Terrorism is often देखिरह होइन depicted as something that the normal human beings have to endure because of government, politicians and people who holds power. The state of terrorism can often occurs when there is a disagreement with countries, government or even between individuals. The major things that create terrorism in this world is ego and pride. Okay, हेर त उसले फर्स्टमै यति राम्रो लेखेछ होइन। सो उसको चाहिँ यहाँ नै उसले चाहिँ के गर्यो त टिचरको एटेन्सन ग्र्याब गरिसक्यो। सो यो कुराहरू चाहिँ अब टिचरहरूले उसको अलि लेस फोकस गर्छ कि धेरै रिड गर्दैन, त्यति गर्यो बस उसले राम्रो स्टुडेन्ट हो भनेर बुझिसक्यो कि। Then उसले चाहिँ यहाँ लास्टतिर हेर्छ है त, बिचबिचमा एक दुईवटा हेर्न सक्छ, नभए लास्टतिर नै आउँछ है त। अनि उसले लास्टमा के लेख्छ, to make a world safer place and to stop all these war completely, all the countries must build a relations of friendship between them and do not let their ego and pride comes before the country and the innocent people living there. So उसले हेर त सर्ट पनि एन्डिङ पनि एकदमै मिठो गरेछ। एन्ड बिचमा अब उसले सबै कुराहरू लेख्यो होला होइन, गभर्मेन्टले के गर्न सक्छ भनेर यहाँ यो पोर्सनमा लेखेको छ, तिमीहरूले पढ्न सक्छौ हो कि म अलिक सर्टमा देखाइदिन्छु। सो ओभरअल चाहिँ उसको चाहिँ यति नै थियो है त पेपर। एन्ड तिमीहरूले हेर्न सक्छौ उसले चाहिँ कति राम्रो लेखेछ भनेर है त। तिमीहरूले नि के गर्ने त यो सबै कुराहरू अप्लाई गर्ने हो कि आन्सरहरू यो लाइक लिट्रेचर सेक्सनमा लेख्दाखेरि चाहिँ तिमीहरूले just straight to the topic आउने, अनि यसमा लेख्दाखेरि चाहिँ तिमीहरूले के गर्नुपर्छ त यो फ्री राइटिङमा फर्स्ट बिल्डअप दिने एन्ड then तिमीहरूले बिचमा मेन टपिक लेखिदिने एन्ड then एन्डमा लाइक मिठो कुराहरू लेखिदिने हो कि के कुराहरू सिक्यौ त्योबाट। एन्ड अर्को भनेको तिमीहरूको यो लेटर टु the editor भयो, अनि जब भ्याकेन्सी भयो, अनि सिभी भयो, अनि यो कुराहरू चाहिँ तिमीहरूले फर्मेट चाहिँ मजाले बुझेको हुनु पऱ्यो। एन्ड यिनीहरूमा ल्याङ्ग्वेज पनि अलि लेख्ने लाइक डिसेन्ट टाइपको हुन्छ, प्रोफेसनल, सो त्यो पनि अलिकति हेर्दा हुन्छ होइन। एन्ड अर्को कुरा भनेको तिमीहरूको यो ग्रामर आउँछ है त। ग्रामर सेक्सन तिमीहरूको 15 मार्क्सको आउँछ। योमा तिमीहरूले 15 आउट अफ 15 स्कोर गर्यो भने तिमीहरूको मार्क्स कतै जाँदैन, इङ्ग्लिसमा ए प्लस मजाले आउँछ। ओके, सो ओके भिडियो चाहिँ यति नै थियो होइन। सो तिमीलाई भिडियो राम्रो लागेमा के गर त लाइक गर, सब्सक्राइब गर एन्ड कमेन्ट गर नेक्स्ट कुन पेपरको एनालाइसिस तिमीलाई चाहिएको छ। अब यो त इङ्ग्लिस थियो त्यसैले मैले धेरै कुराहरू केही भनिनँ होइन, किनकि यो त तिमीहरूले आन्सरहरू लेखेर नि हेरेर नै थाहा पाउन सक्छौ होइन कसरी हो भनेर। बट फिजिक्स भयो, केमिस्ट्री भयो, तिनीहरूमा चाहिँ अझै राम्रो एक्सप्लेनेसन गर्छु म, र उनीहरूले के के कुराहरू मिस्टेक पनि गरेको रहेछ जसले उनीहरूको मार्क्सहरू काटिन्छ त्यो कुराहरू पनि गर्छु हो कि। सो तिमीहरूले नेक्स्ट कमेन्ट गर कि कुन सब्जेक्टको आन्सर सिट तिमीहरूलाई एनालाइज गरेको हेर्न चाहन्छु। र यसमा चाहिँ तिमीहरूको लाइक 1K view पुग्ने बित्तिकै म अर्को भिडियो अपलोड गरिदिन्छु। ओके।